हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम आराम।
तपाईँको शुभ नाम?
विष्णु भक्त तिमल्सिना।
विष्णु भक्त तिमल्सिना। अनि तपाईँ यो आज तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा को कार्यालयमा किन आउनुभयो?
म आज यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यको नोमिनेसन दर्ताको लागि म यहाँ उपस्थित भएको।
तपाईँ उम्मेदवारी दर्ता गराउन आउनुभएको?
हजुर, मेरो पार्टीको तर्फबाट।
पार्टीको तर्फबाट।
पार्टीको तर्फबाट।
कुन पदमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ?
होइन, मेयरमा, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य।
तपाईँ आफू उम्मेदवार त होइन नि?
होइन, म आफू उम्मेदवार।
तपाईँ चाहिँ पार्टीको तर्फबाट तपाईँ उम्मेदवारीहरूलाई चाहिँ लिएर आएर दर्ता गराउन आउनुभएको होइन?
उम्मेदवार हो।
भनेपछि नेपाली काङ्ग्रेसको तर्फबाट।
तर्फबाट।
यो गठबन्धनको आधारमा नेपाली काङ्ग्रेसले के जित्छ त, कि गठबन्धन छैन?
होइन, त अहिलेसम्म तारकेश्वरमा गठबन्धन छैन।
छैन?
हामी आफू आफ्नो हिसाबले चाहिँ दर्ता गरेका छौँ। अब पछि पार्टी निर्णय त्यस्तो भयो भने त हामी सिङ्गल पनि निर्वाचन जित्छौँ।
कसरी जितिन्छ सिङ्गल? तपाईँहरूको पार्टीले के राम्रा काम गरेको छ र तारकेश्वरमा?
होइन, तारकेश्वरमा हामीले धेरै राम्रो पनि काम गरेका छौँ र विगतमा चाहिँ जुन अहिले एमालेको तर्फबाट जितेको चाहिँ हाम्रो मेयरले कुनै पनि तारकेश्वरमा चाहिँ कुनै पनि काम गर्न सक्नु भएको छैन। एकदम अस्तव्यस्त, बर्खामा पुरा हिलो, हिउँदमा पुरा धुलो र उहाँ चाहिँ आफ्ना भाइ भतिजा नाता गोतालाई भर्ती केन्द्र उहाँ, त्यसको विरुद्ध चाहिँ काङ्ग्रेसको उम्मेदवारी हो।
ए भनेपछि तपाईँहरूको पार्टीले चाहिँ अहिलेको जुन हाम्रो मेयर साहबहरूले गरेको, उपमेयरहरूले, अहिलेका पदाधिकारीहरूको गरेको कामलाई, कामको विरोधमा जो नराम्रो काम गरेको भएर तपाईँहरूले चाहिँ तपाईँहरूको पार्टीबाट चाहिँ उम्मेदवारी दिनुभएको।
भोलि उम्मेदवारी हामी नराम्रो काम गरेको उम्मेदवारी हाम्रो निरन्तर दिने नै हो, तर हामी जित्ने आधार चाहिँ उहाँहरूले नराम्रो काम गरेको आधार नै हाम्रो चाहिँ जित्ने आधार हो।
भनेपछि एक मात्र तपाईँले भन्दै हुनुहुन्छ अब चाहिँ उहाँहरूले नराम्रो काम गर्नुभयो र हाम्रो पार्टीले जितेपछि राम्रा काम गर्छ, त्यही होइन?
एकदम एकदम एकदम। हामी राम्रो गरेर सुशासनको लागि र विकासको लागि र जनताको चाहिने हक अधिकारको लागि र सिङ्गो तारकेश्वर, समृद्ध तारकेश्वरको लागि नेपाली काङ्ग्रेसको उम्मेदवारी हो।
जस्तो अहिलेको सरसरमा भन्दाखेरि तारकेश्वरभित्र जुन प्रति जग्गाहरू थियो, सार्वजनिक जग्गाहरू थियो, त्यो मिचेर भूमाफियाहरूले खाइसकेको भन्ने यथेष्ट हल्ला छ, प्रमाण छ र विभिन्न पत्र पत्रिकाहरूमा नै उल्लेख भइसकेको थियो। त्यसमा तपाईँहरूको पार्टीले किन चासो देखाएन त?
होइन, हाम्रो पार्टीले विभिन्न चोटि चासो देखाएकै छ। तारकेश्वरको चाहिँ पुरा हरिया पानीका मुहानहरू चाहिँ पुरा अब चाहिँ नि बन्द भएको अवस्था छ, रुख जङ्गलहरू फाँटेको छ। यहाँ सबै वडा अध्यक्षदेखि लिएर मेयरसम्मका चाहिँ जग्गाका प्लानिङ गर्ने, प्रति जग्गामा बाटो राख्ने र त्यसको विरुद्ध हामी काङ्ग्रेसले पहिले जितेपछि नै उहाँ पहिला मेयर साहबले भन्नुभएको थियो, पहिलो चाहिँ काममा प्रति जग्गा संरक्षण गर्ने भन्नुभएको थियो। उहाँले कुनै पनि गर्दैन। प्रति चाहिँ यहाँ पुरा अकुपाई भएको छ। प्रतिको चाहिँ नि व्यक्तिहरूले चाहिँ नि प्लानिङको नाममा चाहिँ सार्वजनिक जग्गाहरूलाई बाटो राख्ने काम गर्नुभएको छ। त्यसको विरुद्ध हामी काङ्ग्रेसले जितिसकेपछि यो पुरा सार्वजनिक जग्गालाई चाहिँ पहिलो संरक्षण गर्ने नै काङ्ग्रेसको चाहिँ मेयर जितेपछि र वडा अध्यक्षहरू पहिलो काम हाम्रो त्यही हुन्छ।
होइन, यो तपाईँ यो भनिरहँदाखेरि तपाईँहरू प्रतिपक्ष हुनुहुन्थ्यो पहिला पनि, यो जुन उहाँहरूको प्रतिपक्ष भएर तपाईँहरूले काम गरिरहनु भएको थियो भने त्यसमा तपाईँहरूले किन औँला उठाउनु भएन? यो चाहिँ काम गर्नु हुँदैन भनेर तपाईँहरूले किन औँला उठाउन सक्नु भएन?
होइन, हामीले पटक पटक ज्ञापन पत्र दिनदेखि लिएर नगरपालिका लिखित दिएका छौँ। हाम्रो पार्टीको तर्फबाट, तारकेश्वर नगर कार्य समितिको तर्फबाट पटक पटक ध्यान आकर्षण गरेका छौँ, धरना गरेका छौँ, नारा जुलुस गरेका छौँ, तर उहाँहरू कुनै पनि माग सुनाइ भएन। उहाँ बहुमतको नाममा चाहिँ नि तारकेश्वरलाई चाहिँ पुरा अस्तव्यस्त बनाउने कामहरू उहाँले गर्नुभएको छ।
तपाईँहरूको लिखित डकुमेन्ट तपाईँहरूले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
एकदम मजाले सक्छौँ हामी, त्यो त सुरक्षित छ। उहाँहरूलाई चाहिँ हामीले कहिले 51 बुँदे, कहिले 30 बुँदे, कहिले 15 बुँदे चाहिँ माग पटक पटक चाहिँ बुझाउँदा उहाँलाई कुनै सुनवाई चाहिँ भएको छैन।
भनेपछि तपाईँ सिङ्गो तारकेश्वरको तर्फबाट नेपाली काङ्ग्रेसलाई लिएर तपाईँ यहाँ उम्मेदवारी दर्ता गराउन आउनुभयो र अब तपाईँ के भन्न चाहनुहुन्छ सिङ्गो तारकेश्वरवासीहरूलाई?
सिङ्गो तारकेश्वरले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जुन अस्तव्यस्त तारकेश्वर छ त्यसलाई समृद्ध तारकेश्वर, सुन्दर तारकेश्वर र एउटा वातावरण मैत्री तारकेश्वर र विकास निर्माणको चाहिँ नि ऊ तारकेश्वर बनाउने हाम्रो अभियान छ नेपाली काङ्ग्रेस। त्यो अभियानमा चाहिँ नि आम मतदाताहरूले साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वासका साथ नेपाली काङ्ग्रेस जिताउनु भयो भने हामी कुनै पनि चाहिँ नि उसमा तपाईँहरूको चाहिँ निराशालाई चाहिँ नि हामी आशामा परिणत गर्छौँ भन्ने हामी काङ्ग्रेसको तर्फबाट ठुलो चाहिँ नि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
हस् त, धन्यवाद। तपाईँको अमूल्य समय हामीले लियौँ र तपाईँको जुन पार्टीले तारकेश्वर सिंह तारकेश्वरमा जितिसकेपछि पनि तपाईँहरूसँग यही कुरा गर्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।